परम्परागत पत्रकारितालाई चुनौती दिने हिसाबले जुन अहिले अनलाइन पत्रकारिताको विकास भइरहेको छ र नेपालमा पनि यो विकासले छोटो समयमा नै एकदमै आशालाग्दो हिसाबले यसको चाहिँ विस्तारहरू, विकासहरू भइरहेको छ। यसलाई नेपाली जुन सञ्चारको उपभोक्ताहरू छन्, ती उपभोक्ता माझ अत्यन्तै यसले र नवीन सूचनाको जुन आकाङ्क्षीहरू छन्, त्यो आकाङ्क्षीलाई, त्यो चाहिँ आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले नेपाली यो अनलाइन सञ्चार माध्यमहरू अगाडि बढिरहेको छ र यो एउटा सकारात्मक पाटो छ। पछिल्ला दिनहरूमा अघि पनि चर्चा भयो, विभिन्न चाहिँ देशमा आउने विभिन्न खालको चाहिँ समस्याहरूका क्रममा पनि यसले चाहिँ आफ्नो प्रभावकारी उपस्थिति, प्रभावकारी भूमिका खेलेर नेपाली सञ्चारको एउटा चाहिँ विकासलाई नै यसले थप टेवा दिएको छ भन्ने हामी सबैको बुझाइ हो। र पछिल्ला दिन
सञ्चारको क्षेत्रमा आएको आधुनिक के मिडिया हो र यसमा कार्यरत के भनेदेखि पत्रकार व्यक्तिहरू पनि, पत्रकारहरू पनि अन्य मिडिया सरहका के पत्रकारहरू हुन्। त्यो रूपमा के प्रेस काउन्सिलले हेर्छ भनेर। र यही क्रममा केही अनलाइनमा लेखिएका समाचारका विषयलाई लिएर पत्रकारहरूलाई थुन्ने काम पनि पक्राउ गर्ने भयो। प्रेस काउन्सिलले आफूले पहल कदमी लिएर हामीले चाहिँ गृह मन्त्रालय र प्रहरीको समेत गएर हामीले के भने अनलाइन मिडिया पनि के मिडिया हो। जसरी एउटा पत्रिकामा रेडियो टिभीमा प्रकाशित प्रसारित भएको कुरा यो विद्युतीय कारोबार ऐन अन्तर्गत पर्दैन भने अनलाइनमा के भने आएको के भने मिडियाले लेखेको कुरा पनि विद्युतीय कारोबार ऐन आकर्षित ऐन कार्य हुँदैन, यो मिडिया हो। र यदि उसले के भनेदेखि कोड अफ कन्डक्ट के भने भायोलेसन गरेको छ भने त्यो हेर्ने निकाय भनेको प्रेस काउन्सिल नै हो। र तपाईँलाई काहीँ त्यस्तो गरेर आएको छ भने के हाम्रो दिनुहोस् भनेर भन्यौँ। हामीले त्यस्ता धेरै घटना पत्रकारलाई छुट्यायौँ पनि, पछि हामीले त्यसमा कारवाही गऱ्यौँ, उहाँहरूले गल्ती भएको छ भनेर क्षमा याचना पनि गर्नुभयो।
त्यो पोलिटिकल प्लेयरहरू भने त जे भए पनि यी प्रमुख तीन राजनीतिक दलहरू नै हुन् र उनीहरूले नै यसलाई संविधानले आफैलाई त आफैमा त नियन्त्रण गर्न सक्ने भन्ने त हुन्न, यसले ऐन नियम मार्फत नै नियन्त्रण गर्ने हो। त्यो निर्माणमा चाहिँ कुनै पनि खालको सङ्कुचन नियन्त्रण हुने व्यवस्था हुन दिन्नौँ भन्ने पोलिटिकल कमिटमेन्ट एउटा व्यक्त गर्नुभएको छ। र अहिले अलिक।